गणतन्त्र दिवसलाई बालेनले बहिष्कार गर्नुको रहस्य यस्तो छ। राजा ल्याउने बहस उठ्यो। यस्ता छन् चार घटनाक्रम। तपाईहरू यी चार घटनालाई राम्रोसँग नियालेर हेर्नुहोस् अनि आफै तपाईको मनमा उठेका प्रश्नको जवाफ पाउनुहुनेछ। नम्बर 1, प्रधानमन्त्री बालेन शाहले संसदलाई बङ्क हान्नु। नम्बर 2, गणतन्त्र नेपालका प्रधानमन्त्री बालेन शाहको युट्युब च्यानलमा शिरमाथि नेपाल आमालाई, काँधमाथि ज्ञानेन्द्र राजालाई बोलको गीत सार्वजनिक हुनु। नम्बर 3, गणतन्त्र दिवसलाई नै बहिष्कार गर्नु। नम्बर 4, सत्तारूढ दलका सांसदले नै संविधान नरहने आशंका गर्नु। यी चार घटनाबाट तपाईहरूले के बुझ्नुभयो? कतै गणतन्त्र तलमाथि हुने हो कि भन्ने आशंका तपाईहरूको मनमा पनि खेलेको होला। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले जे जस्ता गतिविधि गरिरहेका छन् ती गतिविधिलाई सामान्य रूपमा लिन सकिँदैन। प्रधानमन्त्री शाहले जेठ 15 गते गणतन्त्र दिवसको समारोहलाई पनि बहिष्कार गरेपछि झनै आशंका पैदा भएको हो। प्रधानमन्त्री कार्यालयले समारोहमा सम्बोधन गर्न अनुरोध गर्दै राष्ट्रपतिलाई पत्राचार गरेको छ। 2062-63को जनआन्दोलनको जगमा राजतन्त्र ढाल्न सफल भएको दिनको सबमा जेठ 15 गते आम नेपालीले गणतन्त्र दिवस मनाउने गर्छन्। टुडी खेलमा आयोजना हुने गणतन्त्रको समारोहलाई प्रधानमन्त्रीले सम्बोधन गर्छन्, तर प्रधानमन्त्री बालेन शाहले भने गणतन्त्र दिवसको समारोहलाई बहिष्कार गर्ने भएका हुन्। केही दिन अगाडि मात्रै रासोपाका सांसद अमरेश कुमार सिंहले बालेनको चाल यस्तै रहे यो संविधान नरहने आशंका पनि व्यक्त गरेका थिए। यसैबीच कतै बालेनले राजा ल्याउन खोजेका हुन् कि भन्ने प्रश्न उठेको छ। के साँच्चै बालेनले राजा ल्याउन लागेका हुन्? तपाईहरू राजतन्त्रको पक्षमा हुनुहुन्छ या गणतन्त्रको? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।